सम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म। मिलिजुली लौ है माया, राखी मुटु बन्दगी, जीवन दुई दिनको। टाढाको बिहे राम्रो नजिक नगर्नु भन्छन्, टाढाको बिहे राम्रो नजिक नगर्नु भन्छन्, के गर्नु आफ्नो त छिमेकीमै माया बसिगो। मखमली पछ्यौरीले सानो मुहार छोपेको, लाग्दछ बादलु भित्र जुनै हो कि लुकेको। रेखा केही देखाउन म भाग्य फेरौला, तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौँला।
हेलो सम्पूर्णमा सेवा नमस्कार, म उमेश राई अर्थात् फुलन्ते काममा र तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ पाथिभरा अनलाइन टिभी र यो पाथिभरा अनलाइन टिभीलाई सब्सक्राइब गरिदिनु भएको छैन भने हजुरहरूले प्लिज सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
आदरणीय दर्शकवृन्द नमस्कार। विभिन्न अनलाइन टेलिभिजनहरूमा एकमुष्ट स्वागत गर्न चाहन्छु म अभियान लिम्बू। दर्शकवृन्द, आज हामी यस्तो गाउँमा आएका छौँ जहाँ धेरै नै विकट गाउँ रहेको छ। स्वागत छ।
नमस्कार दाइ, मेरो नाम रेशमा बराइली।
रेशमा बराइली, यो ठ्याक्कै लोकेसन भन्नुहोस् न, हामीलाई त धेरै विकट लाग्यो है आउँदाखेरि।
यो चाहिँ शङ्खसभाको पाँचखबर नगरपालिका वार्ड नम्बर 9 डाँडे। कमरैमा पटोके नाकैमा बोलाके, हो कमरैमा पटोके नाकैमा बोलाके, मिलिजुली लौ है माया राखी मुटु बन्दगी, जीवन दुई दिनको। मिलिजुली लौ है माया अटुट बन्धनको, ओ जीवन दुई दिनको। मिलिजुली लौ है माया अटुट बन्धनको।
यो गीत गाउनु बाहेक अन्य यस्तो हुन्छ नि सायरीहरू, कविताहरू, गजल, मुक्तकहरू पनि लेख्नुहुन्छ?
त्यस्तो छ।
त्यस्तो छैन है। अन्य थकाइ लागेको बेला अथवा तपाईँ चाहिँ नि फ्री भएको टाइममा चाहिँ गीत नै गुनगुनाउनुहुन्छ कि के गर्नुहुन्छ?
हजुर, यस्तै नै हुन्छ, गीत नै गाउनु।
अनि तपाईँको जस्तो दिदी पनि हुनुहुँदो रहेछ, दिदी आमाहरूले चाहिँ गाउनुहुन्छ कि हुन्न?
गाउनुहुन्न।
गाउनुहुन्न। अनि कुरा त हुन्छ होला नि त घरमा, के भन्नुहुन्छ तपाईँको गार्जेन बुवा, आमा, दिदी, दाईहरूले?
राम्रो छ भन्नुहुन्छ सबैजना।
गीत त कति छन् यो दुनियाँमा होइन, नेपालमा, संसारमा गीतै गीत छन्। अझै पनि हामी गीत नै सुनौँ भन्ने लागिरहेछ। अर्को गीत चाहिँ कुन सुन्छौँ त हामी तपाईँको मुखमा कमाउनु भएका छन्। तपाईँलाई चाहिँ रेकर्ड गर्नु मन लाग्दैन?
मन त लाग्छ, तर हाम्रो अब यस्तो गाउँ दुर्गम गाउँमा छ, अब हाम्रो पहुँच पनि पुग्दैन। त्यसैले अब उहाँ काठमाडौँमा गएर गीत रेकर्ड गराउनु सक्ने त्यस्तो पहुँच पुग्दैन, त्यही भएर नै।
जस जान चाहिँ मन छ है।
हजुर।
तपाईँले पहिले एउटा फेसबुकमा गीत गाएर अपलोड गर्नुभएको थियो नि, त्यो गीत याद छ?
हजुर। छ।
ल गाइदिनुहोस् न हाम्रो दर्शकलाई।
टाढाको बिहे राम्रो नजिक नगर्नु भन्छन्, टाढाको बिहे राम्रो नजिक नगर्नु भन्छन्, के गर्नु आफ्नो त छिमेकीमै माया बसिगो, के गर्नु आफ्नो त छिमेकीमै माया बसिगो। जातैको बिहे राम्रो अजात नगर्नु भन्छन्, जातैको बिहे राम्रो अजात नगर्नु भन्छन्, के गर्नु आफ्नो त अजातैमा माया बसेगो, के गर्नु आफ्नो त अजातैमा माया बसेको।
यो सबैभन्दा पहिले तपाईँले फेसबुकमा अपलोड गर्नुभयो।
हजुर।
यो गीत त हामीलाई पनि खुब मन पर्यो। इन्टरनेट चल्नलाई धेरै धाउधाउ हुँदो रहेछ। गीत चाहिँ कसरी सुन्नुहुन्छ नि?
रेडियोबाट नै सुन्छौँ यस्तै।
रेडियोबाट है?
हजुर।
रेडियोबाट जस्तो गीतको कार्यक्रमहरू त प्रायः धेरै आउँछ। के छ जस्तो अहिलेको यहाँको सन्दर्भतिर जोड्न चाहे, तपाईँहरू रेडियोमा फोन पनि गर्नुहुन्छ?
छैन, आजसम्म कहिले गरेको छैन।
पत्र मित्रता यस्तो रेडियोबाट छैन।
छैन, त्यस्तो त
एउटा मन परेको गीत तपाईँलाई आउँछ आउँदैन मैले रिक्वेस्ट गरेँ, मखमली पछ्यौरीले सानो मुहारै छोपेको आउँछ?
आउँछ।
थोरै गाइदिनुहोस् न ल, मेरो एकदमै फेभरेट गीत हो।
मखमली पछ्यौरीले सानो मुहार छोपेको, लाग्दछ बादलो भित्र जुनै हो कि लुकेको, जुन मलाई भन्छौ भने हजुर उज्यालो तिमी मेरो, तिमी पनि बसेका छौ हाँसी कलेजीको सेरो फेरो।
दर्शक महानुभावहरू, यो गीत जति सुन्यो उति नै सुनिरहँ लाग्ने, यति मिठो छ यो गीतका भाकाहरू। प्रशंसा गर्न यो एकदमै कम हुन्छ। हामी यति धेरै टाढाबाट आए पनि यो ठाउँमा आइपुग्दा यति आनन्द भएको छ, एकदमै मन्द मुस्कान अनि चिसो हावा रहेछ, यो परिवेशहरू एकदमै रमाइलो रहेछ। उहाँले भन्नुभएको छ, म यस्तो विकट गाउँमा जन्मे हुर्केँ, मलाई खुब गीत गाउन मन लाग्छ, तर चाहिँ मेरो पहुँच पुग्दैन काठमाडौँसम्म जाने, मसँग आर्थिक छैन भनेर उहाँले आफ्नो गुनासोहरू राख्नु भएको छ। हो दर्शकवृन्द, हामीसँग प्रचुर सम्भावनाहरू हुँदा हुँदै पनि हामी बाध्यताको कारणले गर्दाखेरि हामी ठाउँमा पुगेर आफ्ना आवाजहरू, आफ्ना सुरिला स्वरहरू प्रस्तुत गर्न सक्दैनौँ। यो कारणले पनि हामी पछि परिरहेको हुन सक्छौँ। पिकनिक स्पोटहरू होइन, वनभात भन्छ नेपाली ठेट भाषामा, जाँदाखेरि पनि गाउनु भएको छ?
त्यस्तो त छैन, त्यस्तोमा गएको छैन।
त्यसोमा जानुभएको छैन? जस्तो घुम्नको लागि नयाँ वर्ष अथवा कुनै पनि हुन्छ नि यस्ता रमाइलो मोमेन्टहरूमा,
हजुर। त्यस्तो चाहिँ घोरले झर्ना गएको थियौँ पोहोर साल, तर त्यस्तो चाहिँ गएन।
त्यहाँ पनि गीत गाउनुभयो? गीत चाहिँ गाउनु भएन है।
हजुर।
अब चाहिँ हामीलाई कुन गीत सुनाउनुहुन्छ, सुनाउनुहोस् न।
हो चिनारेखा केही देखाउन म भाग्य फेरौला, तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौँला। हो तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौँला।
हो, अहिले देश तथा विदेशमा हेर्नुहुने हाम्रो सारा नेपाली दाजुभाइ दिदीबहिनी, बुवा आमा, दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ नि?
हजुर, अब मेरो गीत कस्तो लाग्छ तपाईँहरूले लाइक, कमेन्ट र सेयर गरिदिनु होला र देश विदेशमा छरेर रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले पनि सक्दो सेयर गरिदिनु होला। म गीत रेकर्ड गराउन चाहन्छु, त्यसको लागि सबैजनाले धेरै धेरै सहयोग गरिदिनु होला, सेयर गरिदिनु होला।
यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु।
हजुर।
दर्शक महानुभावहरू, उहाँ हाम्रो रेशमा बहिनीले अनुरोध गर्नुभएको छ, तपाईँ यदि साङ्गीतिक क्षेत्रलाई माया गर्नुहुन्छ, तपाईँ गीतलाई माया गर्नुहुन्छ भने कुना कन्दरामा लुकेर बसेका प्रतिभालाई सक्दो सेयर गरिदिनुहोला, ताकि सारा 3 करोड नेपाली माझ पुगोस्। र उहाँले के पनि अनुरोध गर्नुभएको छ भने, मेरो गीतलाई यदि तपाईँहरूले मन पराउनु भयो र मनपर्छ भने म गीत रेकर्ड गर्न चाहन्छु, मलाई सहयोग गर्नुहोला भनेर भन्नुभएको छ। पक्कै पनि यो हामीले प्रसारण गरेको भिडियोहरू सहयोगी मनसम्म पुगोस्, जो सङ्गीत क्षेत्रमा आफ्नो जीवन नै बलिदान दिनुभएको छ उहाँहरूसम्म पुगोस्, म यो अनुरोध गर्न चाहन्छु। र यो भिडियोलाई सक्दो सेयर गरेर सारा नेपाली माझ पुर्याइदिनु होला। यस्तो अन्य चाहिँ कुन कुन गीत आउँछ सबै गाइदिनुहोस् त भन्दिनँ, तपाईँलाई आउने गीत फेरि गाइदिनुहोस् न।
हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म, तिमीलाई दिए तिमी हो तिमीलाई दिए तिमीलाई हजार जुनीसम्म, खोजी बसे तिमीलाई माया मेरो युग युगसम्म, तिमीलाई दिए तिमीलाई हो तिमीलाई दिए तिमीलाई हजार जुनीसम्म।
यो गीत चाहिँ मलाई लाग्छ उदय सोताङको गीत होइन त? उदय सोताङ सरले गाउनुभएको हजार जुनीसम्म। म पनि यो गीत सुन्दाखेरि सायद बच्चा नै थिएँ, मलाई पनि एकदमै एकदमै फेभरेट मनपर्ने गीत हो। दर्शक महानुभावहरू, यसलाई भनिन्छ अर्ग्यानिक प्रतिभा, जहाँ अर्ग्यानिक प्रतिभाहरू गाउँघरमा नै लुकेर बसेका हुन्छन्। यो प्रतिभालाई अब चिनाउने पालो दर्शक श्रोताहरूको। यो भिडियो जति सक्दो सक्नुहुन्छ एक सेयर गर्नुहोस्। तपाईँको एक सेयरले सयौँ दाजुभाइ तथा दिदीबहिनीहरूले हेर्न पाउन सक्नुहुन्छ। हाम्रो भिडियो हेर्नुहुने सारा नेपालीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
सुरुमा त म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू यति टाढाबाट यस्तो विकट ठाउँमा आएर मेरो प्रतिभालाई प्रस्फुटन गर्ने मौका दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। यदि अनि त्यसपछि म अरू दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु भने मेरो स्वरलाई मनपर्छ भने सहयोगी महानुभावहरूसम्म पुर्याइदिनु होला भन्न चाहन्छु।
त्यो भन्न चाहनुहुन्छ।